राइट गाइस, सबैलाई स्वागत छ वर्ल्ड कप सिरिज एपिसोड 3 मा। एपिसोड 1 र 2 मा हामीले वर्ल्ड कपको इन्ट्रोडक्सन, फ्रान्सको स्क्वाड रिभ्यू अनि ब्राजिलको स्क्वाड रिभ्यूदेखि लिएर सबै थोक गरिसकेका छौँ र जुन हेर्न मन छ भने तपाईँ मेरो भिडियोको लिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। र त्यसै गरी एपिसोड 3 मा कुरा गर्नेवाला छौँ, जुन चाहिँ पोर्चुगलले पनि आफ्नो 2026 को स्क्वाड रिलिज गरिसकेको छ, जसमा चाहिँ क्रिस्टियानो रोनाल्डोले चाहिँ पोर्चुगलको स्क्वाडलाई सम्हाल्दैछ। यानि कि क्रिस्टियानो रोनाल्डो रेडी भइसकेका छन्। 2026 को वर्ल्ड कप उनको लागि फाइनल एन्ड लास्ट हो र त्यो हिसाबले गर्दा पनि एउटा वर्ल्ड कप जित्ने आशा सपनाको साथमा यो स्क्वाडको साथमा उनले लिड गर्दैछन्। अब यो स्क्वाडको यो जुन सपना छ जुन छ र उनको लागि छैटौँ अध्याय पनि हो र त्यो हिसाबले गर्दा यो स्क्वाडको चाहिँ डेप्थ कति छ, यो स्क्वाडमा को को प्लेयर रहेका छन् अनि ग्रुप स्टेज के छ र त्यसपछि लिएर फाइनल स्टार्टिङ 11 रेगुलर के हुनेवाला छ, यी सबै विषयमा लिएर हामी यस भिडियोमा चर्चा गर्नेछौँ भने सँगै को को चाहिँ बिग प्लेयर मिस भएका छन् त्यो पनि यस भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। ब्याक टु हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला कुरा गरौँ जुन चाहिँ क्रिस्टियानो रोनाल्डोले यो चोटि गरेर छैटौँचोटि पोर्चुगललाई चाहिँ वर्ल्ड कप क्वालिफाई गरेका छन् र छैटौँचोटि चाहिँ पोर्चुगललाई लिड गर्दैछन्। र यो भनेको क्रिस्टियानो रोनाल्डोको लागि कति प्राउड मोमेन्ट हो र यो एउटा फुटबल इतिहासमा पनि एउटा हिस्टोरिकल मोमेन्ट हो क्रिस्टियानो रोनाल्डोको लागि। र अन्य प्लेयर पनि छन् जो चाहिँ लियोनल मेस्सीको कुरा हेर्नुहोस्, लुका मोड्रिचको कुरा हेर्नुहोस्, यिनीहरू प्लेयर पनि आफ्नो करियरमा छैटौँचोटि खेल्दैछन् र क्रिस्टियानो रोनाल्डोको लागि पनि एउटा इतिहास भने बनिसकेको छ पोर्चुगलको लागि र वर्ल्ड फुटबलको लागि। र यो इतिहास कोर्दै गर्दा, यो स्क्वाडमा पढ्दै गर्दा केही रोनाल्डो हेटर्स भनौँ अथवा रोनाल्डोको कुभलो चाहनेहरू पनि कुरा काट्दैछन्, जो चाहिँ अहिलेको क्रिस्टियानो रोनाल्डोलाई हेरेर जज गर्दैछन्, भन्दैछन् कि क्रिस्टियानो रोनाल्डो बिनाको पोर्चुगल गएको भए बेटर हुन्थ्यो, क्रिस्टियानो रोनाल्डो बिनाको पोर्चुगल बेटर छ, पोर्चुगललाई त रोनाल्डोको त आवश्यकै छैन भन्ने जस्ता कति कुराहरू गरेको देख्छु। तर त्यस्तो व्यक्तिलाई म यति कुरा भन्छु, पोर्चुगलको इतिहास पढ्नुहोस्, पोर्चुगलको के के गरेको थियो विथ क्रिस्टियानो विथआउट क्रिस्टियानो, त्यो सबै कुराहरू पढ्नुहोस् र त्यसपछि चाहिँ तपाईँको कमेन्ट सरपास गर्न मन लाग्छ, त्यसपछि पनि भन्न मन लाग्छ भने तपाईँहरू भन्नुहोला। पोर्चुगलले क्रिस्टियानो रोनाल्डोभन्दा पहिला र जब चाहिँ वर्ल्ड कपको सुरुवात भएको थियो त्योभन्दा पछि र जब क्रिस्टियानो रोनाल्डोभन्दा अघि जम्मा 3 चोटि मात्र वर्ल्ड कप क्वालिफाई भएको छ र त्यो 3 चोटि पनि एकदमै हम्मे तम्मे गरेर वर्ल्ड कप क्वालिफाई भएको थियो र खासै राम्रो प्रदर्शन पनि देखाउन पाएन। र त्यति बेला पनि पोर्चुगलको तर्फबाट धेरै राम्रा राम्रा प्लेयर पनि थिए र पोर्चुगलले लिजेन्ड पनि पाएको थियो, जो चाहिँ क्लब साइडमा चाहिँ आफूलाई प्रुभ गरिसकेका, इन्डिभिजुअल अवार्ड जितिसकेका, इभन दो ब्यालोन्डोर जस्तो प्रेस्टिज अवार्ड जितिसकेका, तर ती प्लेयरले पनि खासै पोर्चुगलको लागि त्यति इफेक्टिभ गर्न सकेनन्। जब चाहिँ क्रिस्टियानो रोनाल्डो जब 2005मा डेब्यू गरेर 2006मा चाहिँ पोर्चुगलको लागि क्वालिफाई गरेर पनि खेले, राम्रो प्रदर्शन देखाए, त्यसपछि अहिलेसम्म पनि एउटा कन्सटेन्स लेभल गरेका छन्। अब एचिभमेन्टको टाइटलको कुरा गर्नुहुन्छ भने जब चाहिँ रोनाल्डो थिएनन् त्योभन्दा पहिला पोर्चुगलले नेसनल साइडबाट एउटा पनि ट्रफी उचालेको थिएन, तर क्रिस्टियानो रोनाल्डोको साथमा मैले हेर्न थालेदेखि नै 3वटा ट्रफी त मेरै आँखा अगाडि उठाएका छन्, 2वटा नेसन लिग, एउटा युरोप। अनि भन क्या, यति कुराहरू थाहा हुँदाहुँदै अनि गोलको कुरा त छोडिदेऊ, पोर्चुगलको त आफै पनि छन् र नेसनलबाट सबैभन्दा बढी गोल स्कोर गर्ने प्लेयर हुन्, हरेक कुरा हुन् होइन। मैले भनिहालेँ यति कुरा हुँदा हुँदै पनि अहिलेको क्रिस्टियानो रोनाल्डोलाई भनेर हेरेर अझै पनि जज गर्दैछौँ रोनाल्डो बिनाको पोर्चुगल ठिक छ भनेर। म त यति भन्छु, जुन दिन पोर्चुगल क्रिस्टियानो रोनाल्डोले छोड्छ नि त्यो दिन बाउ मरेको एउटा छोरा हुन्छ नि त्यस्तो टाइपको हुन्छ। हामी सर्भाइभ गर्नेछौँ। अभियसली बाउ मरिसकेपछि छोरोले पनि त पछि आफ्नो लिगेसी बनाउँछ, तर अहिलेको लागि पोर्चुगलको लागि क्रिस्टियानो रोनाल्डो भने बाउ हुन् र त्यो कारणले गर्दा क्रिस्टियानो रोनाल्डोको साथमा पोर्चुगलको स्क्वाड जान पाउनु भनेको नै गर्वको कुरा हो। र अस्ति पनि एकचोटि ब्रुनो फर्नान्डेजले पनि भनेका थिए, हामी क्रिस्टियानो रोनाल्डोको लागि भए पनि जित्न चाहन्छौँ र यो पटक यो टिमलाई सबैभन्दा ठुलो स्पिरिट नै बाँकी र स्पिरिटको खाँचो नै त्यही छ कि क्रिस्टियानो रोनाल्डोको लागि जितौँ, डियागो जोटाको लागि जितौँ भन्ने चाहिँ हुनुपर्छ। त्यसपछि यो टिमले जे पनि गर्छ चाहिँ म भन्छु। त्यसपछि कुरा गरौँ एकचोटि पोर्चुगलको ग्रुप स्टेज कस्तो रहनेछ भन्ने बारेमा। जहाँ पोर्चुगल रहेको ग्रुपमा हेर्नुहुन्छ भने पोर्चुगल रहेको छ, डिआर काङ्गो रहेको छ, उज्बेकिस्तान रहेको छ, कोलम्बिया रहेको छ र यी चारैवटा देशमध्येमा चाहिँ दुईवटा टिम टप टूको लागि पोर्चुगल र कोलम्बियालाई खासै गाह्रो होला जस्तो लाग्दैन। र यो ग्रुपमा चाहिँ सबैभन्दा एउटा इन्ट्रेस्टिङ म्याच हेर्न पाइनेछ पोर्चुगल भर्सेस कोलम्बिया, अर्थात् लुइस डियाज हामेज रोड्रिगेजले ह्यान्डल गरिरहेको कोलम्बिया र क्रिस्टियानो रोनाल्डो, ब्रुनो फर्नान्डेज जस्ता प्लेयरले ह्यान्डल गरिरहेको पोर्चुगलको एउटा इन्ट्रेस्टिङ म्याच देख्न पाइनेछ र यो म्याचले पनि निकै राम्रो हाइप पाउनेवाला छ। र त्यो हिसाबले गर्दा यी दुईवटा टिमलाई ग्रुप टप सेकेन्डमा रहेर चाहिँ अघिल्लो चरणमा क्वालिफाई गर्न खासै गाह्रो छ जस्तो मलाई लाग्दैन। द्याट्स चाहिँ अति ग्रुप ठिकै छ भनौँ होइन। अब ग्रुप टप गर्नको लागि भने अब कोलम्बियासँग के गर्छ त्यसमा भने डिपेन्ड गर्नेवाला छ। त्यसपछि कुरा गरौँ जुन चाहिँ स्क्वाडको रिलिज भएको छ 27 सदस्यसहित, त्यसमा बसेर कुरा गरौँ। जहाँ सबैभन्दा कन्फ्युजिङ भनेको 4जना गोलकिपर चाहिँ किन गर्यो, 27 टोली सदस्य चाहिँ किन गर्यो भन्ने प्रश्न पनि छ। जहाँ 4जनाको एउटा मैले रिपोर्ट पनि पढेको थिएँ र पछिल्लो समयमा जुन चाहिँ पोर्तोको म्याच खेल्दाखेरि डियागो कोस्टा चाहिँ उनलाई चाहिँ हल्का अगाडि नै निकालेको थियो, किनभने उनलाई सामान्य चोटपटक लागेको थियो र त्यो इन्जोर्ड कन्फर्म थिएन र अहिले ट्रेनिङ सेसनमा पनि 4जना गोलकिपरलाई गराउँदाखेरि पछि गएर ब्याकअप पनि होला र यदि नत्र डियागो कोस्टा साँच्चै नै सिरियस इन्जोर भयो भने त पछि गएर गोलकिपरको ब्याकअप राम्रो हुँदैन भनेर चाहिँ 4वटा गोलकिपर गराइएको हो भन्ने कुरा चाहिँ सुनेको थिएँ। नत्र यदि 4वटा गोलकिपर नगरेर चाहिँ एउटा अथवा डिफेन्डरको कुरा नै या त मिडफिल्डरको कुरा नै या त अट्याकरलाई ल्याएर अझ टिमलाई डेप्थ बनाउन सकिन्थ्यो भन्ने पनि यहाँ प्रश्न रहेको छ। र अब यो अफिसियल कुरा के हो त्यो चाहिँ थाहा छैन मलाई, तर एउटा कारण चाहिँ त्यो थियो। र गोलकिपरमा रहेका छन् डियागो कोस्टा, रुई सिल्भा अनि जोसे सा र रिकार्डो भेलो चाहिँ हाम्रा गोलकिपर रहेका छन् र गोलकिपरको ब्याकअप पनि बबाल छ। रुई सिल्भाले पनि योभन्दा पहिला अलरेडी स्टार्ट गरिसकेका छन्, खेलिसकेका छन् र राम्रै गरिरहेका छन्। अब डियागो कोस्टा त हाम्रो मेन गोलकिपर भइहाले, द्याट्स चाहिँ गोलकिपरमा एकदमै ठिक छ। त्यसपछि कुरा गरौँ डिफेन्डर। डिफेन्डरमा हाम्रो रहेको छ म्याथ्युस नुनेज। ओ my God, यो प्लेयर त पर्नै पर्थ्यो, पर्नै पर्थ्यो। र मैले पनि बारम्बार लाइभ साइबमा पनि भनेको थिएँ, म्याथ्युस नुनेज यो समयमा म्यान्चेस्टर सिटीमा कुन तरिकाले खेलेको छ भन्ने कुरा त त्यो मलाई थाहा छ। र स्ट्याटिकल्ली पनि तपाईँले कम्पेयर गर्नुहुन्छ भने म त भन्छु जाओ क्यान्सिलो, डियागो ड्यालोट यी दुइटै भन्दा स्टार्टरमा रेगुलर गराउन मिल्छ भनेपछि त्यो म्याथ्युस नुनेज गराउँदा पनि फरक पर्दैन जस्तो लाग्छ। द्याट्स चाहिँ म्याथ्युस नुनेजको नाम देख्दा चाहिँ एकदमै खुसी लागेको छ। त्यसपछि डियागो ड्यालोट अभियसली एक्सपिरियन्स छ, हरेक कुरा छ र टिम डेप्थको लागि डियागो ड्यालोट पनि ल्याउन अति आवश्यक छ, ल्याइएको छ। त्यसपछि सेमेडो पनि अभियसली हाम्रो रेगुलर पोर्चुगलमा आइराख्ने प्लेयर हो, राम्रो गरिराख्ने प्लेयर हो र द्याट्स चाहिँ ब्याकअप डिफेन्सको रूपमा हामी हेर्न सक्छौँ। त्यसपछि रहेको छ जाओ क्यान्सिलो। अभियसली जाओ क्यान्सिलो जो चाहिँ आफूलाई प्रुभ गरिसकेका छन्, बार्सेलोनामा अस्ति भर्खरै टाइटल पनि उठाए, राम्रो छ, एकदमै अट्याकिङमा राम्रो मुभमेन्ट देखाउँछन्, जुन तरिकाले पोर्चुगलले खेल्छ त्यो हिसाबले गर्दा एकदमै विङ्गरहरूसँग चाहिँ एकदमै पेसी देखाउन सक्छन्, ओभरल्याप खेलिदिन सक्छन्, इनसाइड खेलिदिन सक्छन्, द्याट्स चाहिँ राम्रो छ। जाओ क्यान्सिलो पनि राम्रै परेका छन्। त्यसपछि रुबिन दियास परेका छन्, रुबिन दियास नपर्ने कुरै भएन। इन्यासियो, रुबिन दियास र इन्यासियो त हाम्रो यो पटकको मेन डिफेन्डर नै हुन्। त्यसपछि लिएर हाम्रो थोमस आराउजो, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ र सबैलाई सकिङ र एकदमै यङ ट्यालेन्ट जो चाहिँ पर्नै पर्थ्यो जस्तो लाग्थ्यो। म हेर्थेँ यसको गेम सेम हेरेको थिएँ र यसको स्ट्याट्स हेरेको थिएँ र यसले कस्तो तरिकाले खेलिरहेको छ सबै कुरा हेरेको थिएँ र यो प्लेयर पर्नुपर्छ पर्नुपर्छ जस्तो मलाई लागेको थियो, तर परेछ क्या। यो हामीलाई एज अ ब्याकअपको रूपमा अति बवाल हुनसक्छ। यो भर्खर 24 वर्षको छ, हाइटी छ, डिफेन्ड मतलब 6 फिटभन्दा माथिको छ र फिजिकलमा एरोल डुअलको लागि एकदमै राम्रो छ। द्याट्स यो डिफेन्डर देख्दा पनि मलाई चाहिँ खुसी लागेको थियो है। त्यसपछि लिएर हाम्रो रेन्टो भेगा त अभियसली पछिल्लो समय त पोर्चुगलको कहिलेकाहीँ त स्टार्ट पनि गरेको छ, स्टार्टिङ 11मै आएको छ। र त्यसपछि लिएर नुनो म्यान्डेज, कोही बोल सकता है त अनटचेबल हो, जसले चाहिँ अहिले करेन्ट सिचुएसनमा रहेका टप टप विङ्गर सबैलाई गोजीमा हालिसकेको छ र नुनो म्यान्डेज पनि रहेको छ। त्यही मिडफिल्डर हेर्नुहुन्छ भने चाहिँ सबैभन्दा स्ट्रेन्थ नै मिडफिल्डरमा देखिन्छ, सबैभन्दा सामु कोस्टा। र यो सामु कोस्टा चाहिँ अहिले हाम्रो अमेरिकामा खेलिरहेको छन्, राम्रै छन्। तर म यो सामु कोस्टाको ठाउँमा पनि अर्को एउटा प्लेयर जो चाहिँ मिस पनि भइरहेको छ, म्याथ्युस फर्नान्डेज, जो चाहिँ वेस्ट ह्याममा खेलिरहेको छ र जसको स्ट्याटस तपाईँले इपिएलमा हेर्नुभयो भने इच एन्ड एभ्रीमा ऊ टप 5 भित्र पर्छ क्या। द्याट्स चाहिँ यसको ठाउँमा चाहिँ हाम्रो अप्सन चाहिँ थियो है, त्यो चाहिँ बेटर थियो। र जुन चाहिँ तपाईँको म्याथ्युस फर्नान्डेजको जुन स्ट्याट्स चेक गर्नुहुन्छ भने तपाईँको हाम्रो अहिले पिएसजीमा फाँडिरहेको जाओ नेभेसको सँग लगभग म्याच खान जान्छ क्या। द्याट्स चाहिँ यो ठाउँमा चाहिँ यो ल्याउन सकिन्थ्यो भन्ने चाहिँ हो, तर पनि ठिक छ, यो ल्याए पनि हामीलाई त्यति अवसर चाहिँ गरेको छैन। त्यसपछि रुबिन नेभेस अभियसली पेनाल्टीको लागि स्पेसलिस्ट छ, राम्रो छ, खतरै छ, अनि हाम्रो मिडफिल्डमा एउटा एक्सपिरियन्स ल्याउन सक्छ, जसरी चाहिँ हाम्रो ट्रान्जिसनमा चाहिँ बल स्विफ्ट भएको बेला अथवा डिफेन्समा हल्का डेप्थ ल्याउनु पऱ्यो भने चाहिँ हाम्रो रुबेन नेभेस एकदमै इम्पोर्टेन्ट रहनेछ, रुबेन नेभेस पनि ठिक छ। त्यसपछि भिटिनिया अनटचेबल, जाओ नेभेस अनटचेबल, यी दुईवटा त आउनै पर्ने थियो। त्यसपछि ब्रुनो फर्नान्डेज प्रिमियर लिगको बेस्ट प्लेयर, जो आएको छ र योपटक आफ्नो एसिसको रेकर्ड पनि तोडिसकेको छ। त्यसपछि बर्नार्डो सिल्भा, बर्नार्डो सिल्भा पनि अति नै डिजर्भ गर्छ र यो समयमा पनि आएर तपाईँले अफेन्समा ओक्रेट हेर्नुहुन्छ भने बर्नार्डो सिल्भाले पनि एक्सपिरियन्सदेखि लिएर टिममा डेप्थनेस चाहिँ अझै पनि दिन सक्छ। त्यसपछि लियौँ हाम्रो अट्याकर। र मलाई होइन, जसरी म कन्फिडेन्ट जसरी डिफेन्समा छु, जुन तरिका डिफेन्समा मान्छेले इनासियोलाई हल्का अन्डर एस्टिमेट गरिरहेको छन्, रेन्टो भेगालाई अन्डर एस्टिमेट गरिरहेका छन्, रुबिन दियासलाई गरेर, मलाई यी तिनवटामा चाहिँ अझै पनि बिलिभ छ क्या, यिनीहरूले गर्न सक्छन्। अब मिडफिल्डको त मैले कुरा गरिहालेँ, सबैभन्दा बलियो पक्ष नै मिडफिल्ड हो। अनि म अझै हल्का डाउटफुल भएकै भनेको कहाँ भने अट्याकरहरू चाहिँ कोही कन्सिस्टेन्ट छैनन्, कोही कन्सिस्टेन्ट भएर पनि के गरिदिन्छन् भन्ने हो। अब त्यसपछि क्रिस्टियानो रोनाल्डो ब्याकअपको को त? गोन्जालो रामोस छ। यदि हामीलाई क्रिस्टियानो रोनाल्डो स्टार्ट गराएन रे, बेन्चबाट ल्याउनु पर्यो रे, त्यतिखेर को स्टार्ट गराउने, क्रिस्टियानो रोनाल्डो जतिको पर्फर्मेन्स दिने को त भन्ने विषय चाहिँ धेरै छ यो अट्याकरहरूको लिस्ट हेर्दा पनि। जहाँ हाम्रो अट्याकरमा रहेका छन् राफेल लियो, जसले चाहिँ यो सिजनमा 30वटा म्याच खेलेर 10 गोल 3 एसिस्ट गरेका छन्, जम्मा 13 जिए छ, यानि कि इन्कन्सिस्टेन्स चलिरहेको छन्। र राफेल लियो प्लिज यो पटक भने त्यो इन्कन्सिस्टेन्स नदेखाउनु र एउटा म्याचमा फाँड्यो भने सबै म्याचमा फाँडिदिनु, जस्ट 6-7वटा म्याच मात्र फाँडिदियो भनेपछि हामीले टाइटल उठाउनेवाला छौँ। त्यसै गरी अर्को रहेका छन् फ्रान्सिस्को कन्सेसाओ, जसको स्पिड छ, राम्रो छ, सबै कुरा छ र योभन्दा पहिला पनि पोर्चुगलको स्क्वाडमा अलरेडी खेलिसकेका छन्, राम्रो गरिसकेका छन्। अभियसली गोल त त्यो हामीलाई याद छ अझै पनि, त्यो कति क्रेजी गोल पनि गरेको वर्ल्ड कप क्वालिफायरमा राम्रो छ, तर पनि युभेन्टसको साथमा उनको पनि स्ट्याट्स त्यति राम्रो छैन, जसले चाहिँ 41 म्याच खेलेर 4 गोल 4 एसिस्ट जम्मा 8 जिए मात्र छ। त्यसपछि पेड्रो नेटो, म त भन्छु होइन, पेड्रो नेटोलाई यदि हामीले बर्नार्डो सिल्भालाई स्टार्ट गराएन भने पेड्रो नेटो हाम्रो लागि यति राम्रो ब्याकअप हुन्छ, यति राम्रो छ जुन कुरै छोडिदिनुहोस्। र पेड्रो नेटोको पनि स्ट्याट्स पनि राम्रो छ, 57 म्याच खेलेर 13 गोल 9 एसिस्ट गरेका छन्, यानि कि 21 जिए प्रड्युस गरेका छन् यो सिजनमा। त्यसै गरी ट्रिन्काउ, र अहिलेसम्म मैले भनेको मध्येमा चाहिँ सबैभन्दा ग्रेट मतलब हुन्छ नि युरोपियनमा जुन राम्रो स्ट्याट्स भएकै भनेको ट्रिन्काउ हो र ट्रिन्काउ फर्ममा छ। र ट्रिन्काउले योभन्दा पहिला हाम्रो वर्ल्ड कप क्वालिफाईको कुरा नेसनल लिगमा पनि एक दुईवटा म्याचमा आफ्नो इम्प्याक्टनेस देखाएको थियो र यो पटक पनि परेको छ, जसको जिएको कुरा हुनुहुन्छ भने 53 म्याच खेलेको छ, 13 गोल 15 एसिस्ट गरेको छ र 15 जिएको साथमा रहेको छ। त्यसपछि जाओ फेलिक्स, अभियसली जाओ फेलिक्स पनि यो सिजनमा यति बेटर देखिएको छ, साउदी प्रो लिगमा क्रिस्टियानो रोनाल्डोसँग अति राम्रो कोअर्डिनेसन देखिएको छ र यो प्लेयरलाई पनि मतलब स्टार्टिङ इलेभेनमा ल्याउँदा पनि फरक पर्दैन र हाम्रो अट्याकरमा डेप्थ बनाउन सकिने प्लेयर छ। डेप्थ छ, मैले भने डेप्थमा त कुनै डाउटै छैन, डेप्थ छ, तर पनि त्यो नभएपछि त्यो प्लेयरले कति दिन्छ भन्ने प्रश्न चाहिँ यहाँनिर छ। र जाओ फेलिक्सको पनि स्ट्याट्सको कुरा गर्नुहुन्छ भने 43 जिए छ, 26 गोल 17 एसिस्ट, इन्सेन यार। As a attacker midfielder, as a assist भएर खेल्थ्यो, त्यो भएर पनि यत्रो प्रड्युस गरेको छ। त्यसपछि जो क्यान्सिलो गुइडेज है, यो पनि हाम्रो विङ्गर हो र यसको ठाउँमा अरू पनि प्लेयर हामीसँग अप्सन चाहिँ थिए र यसको पनि खासै त्यति राम्रो त छैन, अहिले रियल सोसिडाडमा खेलिरहेको छ, लालिगामा नै प्रतिस्पर्धा गरिरहेको प्लेयर हो, तर पनि ठिकै छ, ब्याकअपको रूपमा ठिक छ, राम्रै गरिरहेको छ। त्यसपछि रोनाल्डो रहेका छन्, क्रिस्टियानो रोनाल्डो कोही बोल सकता है त अनटचेबल हुन् र रोनाल्डोबाट अझै अपेक्षा छ। हामी जतिसुकै जे भन तर गोल फिनिसिङमा त रोनाल्डोलाई कसैले पनि रिप्लेस गर्न सक्दैन क्या फिनिसिङको केसमा चाहिँ स्टिल। अनि गोन्जालो है, गोन्जालो रामोस पनि छ र Goncalo Ramos Cristiano Ronaldo as a ब्याकअपको रूपमा, एज अ स्ट्राइकरको रूपमा रहेका छन्। र त्यहाँनिर एउटा हेर्न सक्नुहुन्छ भने त्योभन्दा तल चाहिँ हाम्रो डियागो जोटालाई पनि मिस गरिएको छ र यो इन्क्लुड गरिएको छ र डियागो जोटाको लागि भए पनि हामी वर्ल्ड कप खेल्दैछौँ भन्ने तरिकाले सिग्निफिकेन्ट गरेको छ, जुन कुराले चाहिँ मन जितेको छ। यदि यो स्क्वाडमा डियागो जोटा हुन्थ्यो भने, जसको हाइट कम भएर पनि एरियल डुअलको मास्टर थिए, जसको चाहिँ त्यति स्किल देखाउँदैन भने नि स्किल देखाइदिए, जसले विङ्गर पनि खेल्थे, सेन्टर फरवर्ड पनि खेल्थे, यति समयमा हामी मिस गरिरहेको छौँ। तर उनको स्पिरिटको साथमा पोर्चुगल जाँदैछ 2026को वर्ल्ड कप खेल्न, द्याट्स चाहिँ उनको लागि पनि पोर्चुगलले वर्ल्ड कप जित्नुपर्छ चाहिँ म चाहिँ भन्छु। र यसरी चाहिँ रहेको छ, पोर्चुगलले स्क्वाड रिलिज गरेको छ र यहाँबाट पनि केही बिग नेमहरू पनि मिस भएका छन् जो चाहिँ योभन्दा पहिला पनि स्टार्ट गरिरहेको हुन्थे, आइरहेको हुन्थे, खेलिरहेको हुन्थे। सबैभन्दा पहिला कुरा जाओ फेलिना, जो चाहिँ अहिले स्पर्समा खेलिरहेको छ, फर्म त त्यति बेटर थिएन र उनको प्रोफाइलको प्लेयर हामीसँग अलरेडी मिडफिल्डर अरू पनि थिए, जहाँ चाहिँ जाओ नेभेसले राम्रो खेलिदिन्छ उसको ठाउँमा, जहाँ चाहिँ रुबिन नेभेसले खेलिदिन्छ, that's why ऊ प्लेयरलाई ल्याएन र ठिकै छ, त्यति मलाई दुखी छैन र ऊ पनि हाम्रो बिग प्लेयरको रूपमा गनिन्छ। त्यसपछि राफेल गोरेरो, जसले बायर्न म्युनिकमा खेलिरहेको छ र उसको पनि फर्म त्यति बेटर छैन र ऊ हल्का बुढो पनि भइसक्यो, that's why उसलाई पनि ल्याएको छैन। त्यसपछि म्याथ्यू फर्नान्डेज मैले अघि पनि कुरा गरेँ, यो प्लेयर चाहिँ यो स्क्वाडमा हुनुपर्थ्यो जस्तो चाहिँ मलाई स्टिल पनि लागिरहेको छ। मिडफिल्डरमा अरू एक दुईवटा प्लेयरलाई कम गरेर अथवा हामीले गोलकिपर चारवटा नल्याएर यसलाई ल्याउनु नै पर्थ्यो जस्तो लाग्छ क्या। यसको स्टार्ट्स हेर्नुहुन्छ, यसको इम्प्याक्ट हेर्नुहुन्छ भने क्रेजी छ। मैले भनिहालेँ त, हाम्रो प्राइम फर्ममा हामीले हेरिराख्ने जुन जाओ नेभेसको जुन तरिकाको प्लेइङ स्टाइल छ, त्यो सँग तपाईँले कम्पेयर गर्नुभयो भने सेम सेम तरिकाको स्टार्ट देख्नुहुन्छ क्या। त्यस चाहिँ यो मिस गर्नेछु। त्यसपछि एन्टोनी सिल्भा जो चाहिँ बेन्फिकाको डिफेन्डर र हाम्रो यसमा पनि स्टार्ट गराइराख्थे, रेगुलर परिराख्थे, तर यो पटक भने उनले पनि मिस गर्नेवाला छन्। र एन्टोनी सिल्भाले योभन्दा पहिलाको क्याम्पिङमा त्यति धेरै आफूलाई प्रुभ गर्न सकेका थिएनन्, त्यो भएर पनि सायद यो पटक परेनन् जस्तो लाग्छ। त्यसपछि रोड्रिगो मोरा त्यस्तै गरेर अन्य पनि केही सुपरस्टारहरू पनि छुटेका छन् र यसरी चाहिँ पोर्चुगलले चाहिँ आफ्नो 2026को वर्ल्ड कपको लागि स्क्वाड निकालेको छ। त्यसपछि एकचोटि स्क्वाड डेप्थको कुरा गरौँ है, जहाँ चाहिँ गोलकिपरको अघि मैले भने चारजना छन्, त्यहाँ हामीलाई असर गरेन। जहाँ मैले यो स्टार्टिङ इलेभेनको आधारमा पनि राखेको छु र त्यसमा हाम्रो ब्याकअपको रूपमा को छन् भनेर पनि राखेको छु र तपाईँ पनि हेर्न सक्नुहुन्छ। जहाँ हाम्रो इनासियोको ठाउँमा हामी रेनाटो भेगा, यो दुइटामा चाहिँ यदि कोही हल्का केही यताउता भयो भने पनि हामीसँग टक्क चेन्जेबल गर्न सकिनेछ। अनि रुबिन डियासको ठाउँमा जुन चाहिँ आराउजुको कुरा गरेँ मैले अघि, फिजिकलको कुरा गरेँ, एरियल डुअलको कुरा गरेँ, रुबिन डियासको ब्याकअप पनि छ। अब म्याथ्युस नुनेज मैले भने स्टार्ट गराउँथेँ यदि मैले चान्स पाएको भए चाहिँ, त्यहाँ चाहिँ डियागो डालोट र सेमिडो पनि रहेको छ। त्यसपछि लिएर हाम्रो नुनो मेन्डेसको ब्याकअप रहेको छ जाओ क्यान्सिलो। त्यसै गरी भिटिनिया स्टार्ट गराउँछ नै र भिटिनियाको ठाउँमा रुबिन नेभेस पनि हाम्रो चाहिँ ब्याकअप रहेको छ। त्यसपछि जाओ नेभेस चाहिँ हाम्रो के अरे स्टार्टमा रहन्छ भने त्यसको ठाउँमा हाम्रो स्यामुएल कोस्टा पनि उसको ब्याकअप रहेको छ। त्यसै गरी ब्रुनो फर्नान्डेजको ब्याकअपको रूपमा जाओ फिलिक्स रहेका छन् भने त्यसै गरी राफेल लियो जो चाहिँ हाम्रो राइट फ्ल्याङ्कमा ट्रिन्काउ गुडेस पनि त्यो साइडबाट खेल्ने प्लेयर हुन् र त्यसरी चाहिँ हाम्रो राइट फ्ल्याङ्कमा पनि ब्याकअप रहेको छ। त्यसै गरी बर्नार्डो सिल्भा जो चाहिँ राइट फ्ल्याङ्कमा स्टार्ट गराइयो भने हामीसँग पेड्रो नेटो र कोन्सेकाउ पनि हामीसँग ब्याकअपको रूपमा छन्। त्यसै गरी रोनाल्डोको ब्याकअपको रूपमा गोन्जालो रामोस रहेका छन्। यसरी स्क्वाड डेप्थ छ, सबै छ। यो टिममा कमी कमजोरी केही केही छन्, कमी कमजोरी नहुने कुनै पनि टिम हुँदैन। यो विश्वमा जुनसुकै पनि उठाउने फ्रान्स त्यति प्राइम भनिरहेको छ जसको मिडफिल्ड ल्याकअप छ, जुन ब्राजिल त्यति खतरा छ अट्याकरमा जहाँ फुलब्याकको कुरा छ कमी कमजोरी छ, त्यसै गरी पोर्चुगलका पनि केही कमी कमजोरी छन्। तर ओभरअल रूपमा हेर्ने हो भने यो टिमले चाहिँ वर्ल्ड कप 2026मा थ्रेट दिन सक्ने टिम हो र यो टिमले कसरी पर्फर्मेन्स गर्छ र क्रिस्टियानो रोनाल्डोको लागि खेल्छ कि खेल्दैन, डियागो जोटाको लागि खेल्छ कि खेल्दैन, त्यो कुरामा डिपेन्ड गर्छ। फर मी यो टिमले चाहिँ राम्रै कम्पिटिसन दिन्छ जस्तो चाहिँ मलाई लाग्छ। के तपाईँलाई लाग्छ 2026को World Cup last and final र जुन चाहिँ अहिलेसम्म गर्न नसकेको कुरा क्रिस्टियानो रोनाल्डोले यो समयमा गर्लान् त? त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला र नेक्स्ट पार्टमा चाहिँ हामी कुन टपिकमा कुरा गरौँ त्यो पनि कमेन्टमा गएर कमेन्ट गर्न भने नभुल्नुहोला। Thank you.